नमस्कार, पावर अफ टकमा स्वागत छ। म सरोज सिंह थापा। नेपालमा पछिल्लो समय हेऱ्यो भने निराशा चरम बिन्दुमा पुगेको देखिन्छ। प्रत्येक दिन 2500 भन्दा बढी युवा वैदेशिक रोजगारी र अध्ययनको निम्ति विदेशीएका तथ्याङ्कहरू सार्वजनिक भइरहेका छन्। त्यसैगरी उद्योग धन्दा र कल कारखानाहरूमा पनि निराशा छाएको देखिन्छ र कतिपय बन्द भइरहेको अवस्था छ। नेपालमा सङ्घीय लोकतान्त्रिक गणतन्त्र स्थापित भइसके पछाडिको अवस्थामा मुलुकमा किन आशातीत विकास र समृद्धिले गति लिन सकेको छैन? छिमेकी राष्ट्रहरूमा विकास र समृद्धिका मूल फुट्दा नेपाल विकास र सुशासनमा किन पछाडि परेको छ? अन्तर्राष्ट्रिय स्तरबाट नेपालमा लगानी किन हुन सकेको छैन र भित्रिएका लगानीहरू पनि किन बाहिरिरहेका छन्? नेपालको न्याय प्रणालीमाथि एकपछि अर्को गर्दै किन प्रश्न उठिरहेको छ? नेपालमा न्याय सम्पादन आम नागरिकको जनस्तरसँग सहज रूपमा किन जोडिन सकेको छैन? मूलत यिनै विषयमा केन्द्रित रहेर आज हामी अन्तर्राष्ट्रिय अधिवक्ता डाक्टर बलराम श्रेष्ठसँग संवाद गर्नेछौँ। उहाँ जापानमा काम गरिरहेको नेपाली हुनुहुन्छ र उहाँ जापानमा पहिलो अन्तर्राष्ट्रिय अधिवक्ता भएको व्यक्ति पनि हुनुहुन्छ र जापानकै टोकियो विश्वविद्यालयबाट अर्थशास्त्रमा विद्यावारिधि गर्नुभएको छ। सर, स्वागत छ।
हजुर नमस्ते, एकदमै ठिक छ।
आराम हुनुहुन्छ? म संवादलाई कहाँबाट सुरु गर्न चाहेँ भने तपाईँ लामो समयदेखि जापानमा हुनुहुन्छ, पहिलो वकिल पनि हुनुहुन्छ, त्यहाँ तपाईँ बहस गरिरहनु भएको छ, प्राध्यापनमा पनि संलग्न भएको व्यक्ति हुनुहुन्छ।
हजुर,
नेपाल र जापानको सम्बन्ध दशकौंदेखि विकास साझेदार मुलुकको रूपमा रहँदै आएको छ। अहिले त्यहाँ नेपालीहरू जागिर खान जाने र पढ्न जानेहरूको ठुलो सङ्ख्या छ, तपाईँले पनि देखिरहनु भएको छ। अहिलेको यो बिन्दुमा हेर्दा नेपाल र जापानको सम्बन्ध कसरी व्याख्या गर्नुपर्छ?
अब अहिले नेपालको र जापानको सम्बन्ध अहिले तपाईँले भन्नुभयो जस्तै यो के छ भने विकासको साझेदारको रूपमा चाहिँ जापानले नेपाललाई लिएको छ। त्यो भएको हुनाले तपाईँ के भने लगभग मेरो विचारमा 1965बाट हाम्रो सम्बन्ध सुरु भएको हो, होइन? भने लगभग लामो समय भइसक्यो नि। तर जापानले हेर्ने दृष्टिकोण चाहिँ कस्तो भने हामीले चाहिँ सहयोग मात्रै गर्ने हो, दुईजना बिचको व्यापारिक सम्बन्ध चाहिँ होइन जस्तो कि एउटा चाहिँ भनौँ न एउटा बिजनेस पार्टनरको रूपमा दुईवटा कन्ट्री उभियो भने चाहिँ जस्तै जापान र अमेरिका चाहिँ बिजनेस पार्टनर हो, जापान र चाइना बिजनेस पार्टनर हो, उनीहरू चाहिँ एकले अर्को देशमा चाहिँ सामानहरू होइन बिक्री गर्छन् भने जापानले चाहिँ के छ भने अब नेपालमा सहयोग चाहिँ गरिराख्नुपर्ने देश हो भन्ने रूपमा बढी लिएको छ र नेपालले पनि जापानबाट हामी सहयोग पाउँछौँ, हामी जापानसँग चाहिँ व्यापार गर्छौँ भन्ने दृष्टिकोणले हेरेको छैन जस्तो लाग्छ कि मलाई चाहिँ।
नेपाललाई यो सहयोग हामीले एकहोरो सहयोग गरिराख्नुपर्ने देश हो भन्ने रूपमा हेर्छ। अब अहिले यसो हेऱ्यो भने मैले त्यो अगाडि पनि बताइसकेँ कि दैनिक 2500 युवा विदेशिन्छन्, चाहे रोजगारीको सिलसिलामा होस्, चाहे घुमाउरो बाटो अध्ययनको बाटो प्रयोग गरेर त्यही रोजगारीकै निम्ति होस्।
हजुर हजुर हो।
तर त्यहाँ वैदेशिक श्रमिकहरूको ठुलो माग छ, तर पनि नेपाली युवाहरू त्यहाँको वैदेशिक रोजगारी निम्ति श्रम बजारमा चाहिँ किन G2G मार्फत नेपाल गभर्मेन्टले जोड्न सकिरहेको अवस्था छैन?
भने यस्तो छ, अब जापानको देश चाहिँ के भने तपाईँको अलिकति डेमोक्रेटिक देश हो, त्यसमाथि पनि डेमोक्रेसी पनि अलि मध्यम मध्यम बिचबाट चाहिँ सबैलाई विन विन हुने खालको हिसाबले चाहिँ चलिरहेको देश हो, होइन? त्यो भएको हुनाले अब नेपालको गभर्मेन्टले G2Gबाट चाहिँ श्रम बजार चाहिँ जापानमा डेभलप गर्नको लागि प्रयास त गरिरहेछ, तर जब गभर्मेन्ट स्तरबाट गर्ने कामहरू चाहिँ जापान नेपालको चाहिँ के छ भने बढी लेन्दी प्रोसेसहरू हुने, व्यवस्थापन चुस्त नहुने र त्यो काम एकदम ढिला हुने र पारदर्शी नहुने भएको कारणले पनि के छ भने यो जापान सरकारसँग गर्न नसकेको हो कि जस्तो लाग्छ कि। त्यो भएको हुनाले अहिले चाहिँ यो SSW भन्ने एउटा चाहिँ स्पेसिफिक के भन्छ यो स्पेसल वर्कर भन्ने खालको एउटा चाहिँ भिसा चाहिँ नेपाललाई पनि प्रदान गरेको छ। यो चाहिँ जम्मा संसारभरिमा 19वटा 9वटा देशलाई प्रदान गरेको छ, त्यसमध्ये नेपाल पनि एउटा हो। त्यो भएको हुनाले त्यो भिसामा अब चाहिँ नेपालीहरूलाई बढीभन्दा बढी लाने भन्ने जापान सरकारको सोच देखिन्छ। अहिले नेपालीहरू जापानमा तपाईँको 1,72,000 जना हुनुहुन्छ।
त्यो 1,72,000 चाहिँ अब 4-5 वर्षभित्र डबल तेबर हुने हो कि भन्ने चाहिँ हामीले अनुमान गरेका छौँ। र जापान सरकारको केही निकायहरूले चाहिँ नेपालीहरूलाई बढी प्रायोरिटी दिएको हुनाले एकदम वर्षमै एक वर्षमै तपाईँको के छ 15,000 20,000को हिसाबले बढिरहेको छ कि। त्यो चाहिँ चाहे तपाईँले अघि तपाईँले भने जस्तै वर्करको रूपमा होस् अथवा चाहिँ घुमाउरो तरिकाले विद्यार्थीको रूपमा होस्। अहिले लगभग तपाईँको 40,000 जना त विद्यार्थी नै हुनुहुन्छ, वर्करको रूपमा पनि त्यस्तै हाराहारीमा हुनुहुन्छ। त्यो भएको हुनाले अबको केही समयमा चाहिँ यो वर्करको रूपमा बढ्ने सम्भावना बढी देखिन्छ।
देखिन्छ। अब तपाईँ जापान जस्तो विकसित देशमा विज्ञको रूपमा काम गरिरहनु भएको छ, त्यहाँ वकालत गर्नुहुन्छ, पढाउनुहुन्छ।
हजुर हजुर।
त्यो विकसित देशमा एउटा विज्ञको रूपमा बसिरहेको व्यक्तिले अहिलेको नेपाल र भविष्यको नेपाललाई चाहिँ कसरी हेरिरहनु भएको छ?
अनि यस्तो छ, अब हामीहरू 80 लाखभन्दा बढी चाहिँ के भन्छ यो श्रम गर्न सक्ने युवाहरू सबै चाहिँ विदेशमा छौँ होइन।
विदेशमा छौँ,
अब 80 लाख बाहिर भइसकेपछि 3 करोड बाँकी चाहिँ 2 करोड 20 लाख मात्रै भयो। मैले डेटा हेर्दाखेरि चाहिँ के छ भने वर्ल्ड
अझै त्यो भारतमा गएकोलाई त यो डेटामा राखिएकै छैन।
हामीले राखेकै छैनौँ। मैले चाहिँ अब डेटा हेर्दाखेरि चाहिँ के भने हाम्रो नेपालमा गरिबीको रेखामुनि कति नेपाली छन् भनेर वर्ल्ड ब्याङ्कले एउटा चाहिँ डेटा निकालेको छ, त्यो चाहिँ 19% रहेछ। त्यो 19% भनेको चाहिँ कस्तो भने तपाईँको 3 करोडमा 97 लाख चाहिँ के छ भने हामी गरिबीको रेखामुनि, जसले 3 छाक चाहिँ के छ भने बराबर खान सक्दैन कि, जसले आफ्नो चाहिँ बेसिक निड फुलफिल गर्न सक्दैन। अनि यो 57 लाख भनेको चाहिँ अथवा 19% भनेको चाहिँ 10,83,000 परिवार रहेछ कि। एक परिवारमा करिब करिब तपाईँको 3 देखि 4 जना हुन्छ। 10,83,000 परिवार। हाम्रो नेपालमा जम्मा 52 लाख परिवार छ कि। 52 लाख परिवार भनेपछि तपाईँको अब होइन 10,83,000 परिवार। त्यो 10,83,000 परिवारलाई चाहिँ के छ भने हामी संसारभरि भएको 80 लाख नेपालीहरूले हामीले चाह्यौँ भने, हामीलाई सरकारले राम्रोसँग प्रयोग गर्यो भने चाहिँ हामी जब क्रिएट गर्न सक्छौँ कि। अमेरिकाको ओबामा, राष्ट्रपति ओबामाले दुईचोटि प्रधान के राष्ट्रपति हुँदाखेरि उसले म जब क्रिएट गर्छु भनेर चाहिँ प्रमिस गरेको थियो कि जनतासँग। हामीले भाषणमा नि कति हेऱ्यौँ। तर हाम्रो नेपालमा भएको यो पोलिटिकल लिडरहरूले अथवा चाहिँ प्रशासनिक लिडरहरूले चाहिँ जब क्रिएट गर्छु भन्ने खालको कमिटमेन्ट गरेको हामी देख्दैनौँ नि। त्यो भएको कारणले के छ भने के गर्न खोजेको हो, देशलाई कहाँ पुर्याउन खोजेको हो भन्ने कुरो हामी विदेशमा बस्ने नेपालीहरूले चाहिँ बुझ्न गाह्रो भइरहेछ हामीलाई। यो देशलाई कहाँ पुर्याउन खोजेको हाम्रो लिडरहरूले अथवा चाहिँ प्रशासनिक चाहिँ यो लिडरहरू, दुई प्रकारको लिडर छ नि त होइन। एउटा चाहिँ पोलिटिकल लिड गर्ने, नीतिहरू बनाउने, अर्को चाहिँ त्यसलाई लागू गर्ने एडमिनिस्ट्रेसनको लिडर भन्छौँ हामी त्यसलाई। यो दुई प्रकारको लिडरहरूको चाहिँ पहिलो कुरो चाहिँ के भने एक आपसमा चाहिँ कोअर्डिनेसन छैन। अर्को कुरो चाहिँ सबैभन्दा हाम्रो देश विकास नहुनुको पछाडि भनेको चाहिँ व्यक्तिको राज्यप्रति अथवा समाजप्रति चाहिँ पोजिटिभ के छ भने एउटा चाहिँ सेवा प्रवाह गर्ने नियत छैन कि, आफू मात्रै बन्ने नियत छ।
नाइस। जसको दुष्परिणाम यो बिन्दु हो।
जसको दुष्परिणाम यो निस्किन्छ।
अब जस्तो छिमेकी राष्ट्रहरूलाई हेऱ्यौँ भने हामी दक्षिण एसियामा पनि आजको दिनमा सबभन्दा दरिद्र राष्ट्रको रूपमा हाम्रो परिचय स्थापित छ।
हजुर,
बङ्गलादेश, भुटान जस्ता देशहरू पनि हामीभन्दा निकै उकालो विकास र समृद्धिमा माथि लागिरहेको अवस्था छ।
हो, हजुर हजुर
नेपालमा हेऱ्यौँ भने 70 वर्षको सेरोफेरोमा 7वटा संविधान बने।
हजुर
अहिले त्यो एकात्मक व्यवस्था नै विकासको बाधक हो भनेर हामी सङ्घीय ढाँचामा गएका छौँ।
हजुर।
राजा विकासको बाधक हो भनेर हामी राष्ट्रपतिलाई स्थापित गरेका छौँ र निर्वाचन प्रणालीलाई पनि पिँधमा परेका व्यक्तिहरू, समुदाय र वर्गलाई चाहिँ राष्ट्रिय राजनीतिको मूल धारमा ल्याउनुपर्छ भनेर समानुपातिक प्रणाली सहितको गणतन्त्रात्मक सङ्घीयता सहितको राष्ट्र बनाउँदा पनि हामी यो ढङ्गको विकासमा किन पछाडि पर्यौँ, जो छिमेकीहरूका आँकडा त्यति माथि पुग्दा कारण के देख्नुहुन्छ तपाईँ?
होइन, पहिलो कुरा चाहिँ के छ भने अब एक नम्बरमा मैले अब जापान, अमेरिका अरू विकसित भएको देशहरूको देश हाँक्ने कार्यशैलीलाई अनुमान गर्दाखेरि हेर्दाखेरि कि हाम्रो नेपालसँग हेर्दाखेरि चाहिँ यो के भन्छ, व्यक्तिले देश विकास गर्छु, भ्रष्टाचार गर्दिनँ, आफूले पाएको पदीय जिम्मेवारी पुरा गर्छु भनेर कमिटमेन्ट नै, पोजिटिभ कमिटमेन्ट नै गरेको छैन कि।
सर, कमिटमेन्ट मात्रै हो र जस्तो तपाईँहरू जस्तो अलिकति पढेको लेखेको र त्यति मात्र होइन कि सम्पन्न मुलुकमा विकसित मुलुकको त्यो दिनानुदिनको प्रक्रियासँग जोडिएका व्यक्तिलाई हामी कहाँका नेता, नेतृत्व, राजनीतिक पार्टी, उनीहरूले दिने भिजन त्यो सबै हेर्दाखेरि मजाक जस्तो लाग्दैन?
त्यो मजाकै हो। त्यो किन हो भने तपाईँ अब विकास भएको देशहरूमा चाहिँ तपाईँले पहिलो कुरा चाहिँ के छ भने पढ्नलाई, हस्पिटल भर्ना हुनको लागि, काम पाउनको लागि, व्यवसाय गर्नको लागि, भोलि रिटायर भइसकेपछि चाहिँ के छ भने तपाईँको पेन्सन पाउनको लागि कोही नेतासँग भेट्नु पर्दैन, कोही पनि प्रशासकसँग भेट्नु पर्दैन, नागरिकता पाउन पनि भेट्नु पर्दैन, पासपोर्ट पाउन पनि भेट्नु पर्दैन, जब पाउन पनि भेट्नु पर्दैन। हामी नेपाल जस्तो देशमा चाहिँ के छ भने यदि कुनै न कुनै पार्टीमा तपाईँ लाग्नु भएन भने तपाईँले बिरामी हुँदाखेरि हस्पिटलमा भर्ना हुन पनि तपाईँले पाउनुहुन्न, होइन? जब पाउने त कुरै छैन, होइन? नागरिकता पाउनु पनि गाह्रो छ नि त, होइन? कहीँ पहुँच नभएदेखि। अब अहिले नै तपाईँलाई भनौँ भने हामी विदेशमा बस्ने 80 लाख नेपालीहरूले आफ्नो पासपोर्ट रिन्यू गर्न नै हामीले सहज रूपमा पाएको छैन कि। त्यो टाइममा रिन्यू भएन भने त हामीलाई काममा असर गर्छ नि त, होइन? नेपाल आउन जाउन पर्ला अथवा त्यहीँको चाहिँ विभिन्न लिगल प्रोसिड्युरहरूमा हामी हिँड्नु पर्ला। भनेको कस्तो भने म नेपाली नागरिक हुँ भनेर पासपोर्ट रिन्यू गर्न पनि सहज रूपमा हामीले पाएको छैन। भनेपछि नेपालको जुन किसिमको प्रशासनिक त्यो छ भने
विदेशमा बस्नेको अवस्था त्यो छ भने नेपालमा बस्नेको कर तिर्न जाँदा हेरासमेन्ट खेपेर आउनुपर्ने अवस्था छ।
हेरेसमेन्ट खपेर आउँछ, होइन? त्यो भएको हुनाले हाम्रो यो के छ भने यो कसरी हुन्छ यो भनौँ न, यो अब जापानको, अब म जापान बस्या भने प्रायः जापानकै कुरा आउँछ, होइन? अब 12 करोड जापानिजहरू नेपाल त्यहाँ बस्नुहुन्छ, 30 लाख विदेशी हामी त्यहाँ बस्छौँ, होइन? तर हरेक ठाउँमा चाहिँ के छ भने सहजीकरण छ कि। जस्तै अब भनौँ न, अब त्यहाँको सरकार चाहिँ बाउ जस्तो एकदमै जनताको सुरक्षा गरिदिने, हावाहुरी आयो भने छेकिदिने, होइन? खाना पाएन भने खाना खोजेर ल्याएर बन्दोबस्त गरिदिने। आमा चाहिँ अनि सरकारी प्रशासन चाहिँ आमा जस्तो एकदम वाम के न्यानो खालको, केही पऱ्यो भने उसलाई चाहिएको के सुविधा हो त्यो चाहिँ दिने, त्यो प्रवाह गर्ने भनेको नगरपालिका, स्थानीय निकाय भनौँ न जुनसुकैले पनि भने ठ्याक्क त्यसलाई हामीले नेपालमा हामीले चाहिँ तपाईँको कम्पेयर गरेर हेऱ्यौँ भने यहाँको सरकार चाहिँ सानो बुवा जस्तो हो कि, सानो बुवा जस्तो, सौतेनी बुवा जस्तो, आमा चाहिँ सौतेनी आमा जस्तो। यसलाई चाहिँ सकेसम्म पछि मात्रै गरौँ है, अहिले अर्को गरौँ है, अपमान गरौँ, दुखाउने दिउँ, यसो काम नगरौँ भन्ने, रोकौँ नै भन्ने जस्तो छ नि त।
गाली नै गरौँ, अपमान नै गरौँ, दुःख नै देऊ, सकेसम्म रोकौँ नै,
त्यो भएर जनता ग्राही, जनतालाई सेवा प्रवाही खालको भावना जबसम्म हुँदैन तबसम्म विकास हुँदैन कि। विकास भनेको चाहिँ के छ भने प्राइभेट सेक्टरले गर्ने हो नि विकास भन्ने त, सरकारले त सहजीकरण मात्रै गर्ने हो नि त। सरकारले सबै कम्पनी खोलिदिएर जागिर मान्छेलाई दिलाइदिएर गर्न सक्ने संसारमा कहीँ छैन कि। सरकारले कानुनी वातावरण राम्रोसँग गरिदिने र सुरक्षा गरिदिने कि, अनि प्राइभेट सेक्टरले आफै व्यवसाय गर्ने, रोजगारको चाहिँ होइन सिर्जना गर्ने, जब क्रिएट गर्ने।
सृजना गर्ने।
हामी जिन्दगीमा के छ भने हामीलाई हेर्नुहोस् न अब होइन, जम्मा संसारभरि यति 8 अर्ब मान्छे छ, जिन्दगी चलाउन जम्मा एउटा जब चाहियो त हो नि। त्यो एउटा जब हामीलाई पाउनु नेपालमा गाह्रो छैन त। अब जापानमा तपाईँ
आजको दिनमा नेपाली सबभन्दा बढी चिजले मर्नुपर्ने, रुन पर्ने, दुःख मनाउ गर्नुपर्ने कारण केही छ भने त्यही एउटा जब हो।
जब हो के, जब हो। अब त्यो जबलाई यति धेरै
753वटा पालिका,
753वटा नगरपालिका होइन, 7वटा प्रदेश, यति धेरै सांसदहरूले अनि खोइ जब क्रिएट गरे हो कि भनौँ न। हामीलाई जम्मा चाहिँ के छ भने 3 लाख जब क्रिएट गर्नुपर्ने रहेछ कि, नपुग्ने रहेछ कि वर्षमा। 1.5 लाख चाहिँ क्रिएट हुँदो रहेछ नेपालमा, 3 लाख चाहिँ के छ भने क्रिएट गर्नुपर्ने छ। त्यो 3 लाख भनेको चाहिँ 77 जिल्लालाई तपाईँले भाग लाउनु भयो भने एउटा जिल्लामा एक वर्षमा 7,800वटा जब चाहिँदो रहेछ कि, सरी 7,000 होइन 78,000, 78,000वटा जब चाहिँ एउटा जिल्लाले क्रिएट गर्नुपर्ने छ।
78वटा जागिर एउटा जिल्लाले
78,000वटा जागिर चाहिँ के अरे सरी जम्मा वर्षको 3 लाख होइन, त्यसलाई अब 77ले हामीले भाग गर्दाखेरि 7,800 भनौँ न एउटा जिल्लाले, अनि खोइ क्रिएट गरे त होइन।
जागिर।
त्यो जिल्लाको क्षेत्रको सांसदहरूले वर्षको कति बजेट लिन्छन् भन्नु त? त्यो जिल्लाको चाहिँ यो भनौँ न सङ्घीय सांसदले वर्षको कति बजेट लिन्छ त्यो क्रिएटको लागि?
त्यति मात्र होइन सर, यो संसारकै प्रजातन्त्रको अथवा यो पार्लियामेन्टरी सिस्टम प्र्याक्टिसलाई हेऱ्यो भने, प्रत्यक्ष समानुपातिक र राष्ट्रिय सभालाई हेऱ्यो भने सम्भवतः जनसङ्ख्या र भूगोललाई आधार मान्ने हो भने संसारमा सबभन्दा धेरै जननिर्वाचित छानिने नेपालमा हो। तर आधारभूत जो करप्सनको पाटोमा नीतिगत भ्रष्टाचार के हो भन्ने छुट्याइदिनको निम्ति बनाउनु पर्ने कानुन पनि यी नेताहरूले र सांसदहरूले नबनाइदिएको अवस्था छ।
नबनाइदिएको अवस्था छ। त्यो भएको हुनाले सांसदहरूले राजनीति गर्ने अथवा चाहिँ सरकारी सेवामा जाने भनेकै आफूभन्दा तल्लो निकायको अथवा आफूभन्दा तल्लो वर्गको मान्छेको हितको लागि जाने हो नि त, होइन? त्यो भनेको अहिले हाम्रो नेपालको आवश्यकता भनेको जब हो नि त। जापानमा तपाईँको के भने अब 56 लाख कम्पनी छ कि, 56 लाख कम्पनी अब 12 करोडलाई 56 लाखले भाग गर्दा जम्मा एउटा कम्पनीले 24 जनालाई जब दियो भने सबैलाई पुग्दो रहेछ। त्यहाँ जब छ्यालब्याल भइरहेछ, होइन? यहाँ चाहिँ अब जब क्रिएट गर्नलाई सङ्घ संस्था बनाउनु पर्ने हो कि कम्पनी बनाउनु पर्ने हो कि सहकारी बनाउनु पर्ने हो कि भन्ने खालको कन्सेप्ट चाहिँ यी नेता र प्रशासनिक लिडरहरूले वर्कआउट गर्यो भने त तपाईँको जब त धेरै हुन्छ नि यहाँ त, होइन? त्यस्तो किसिमको कन्सेप्टमै हाम्रो विकासको मोडल गएन कि। त्यो भए हुनाले हामीहरू अहिले विदेश जानु परेको छ, विदेशमा काम गर्नु परेको छ। यहीँ काम गरे पनि तपाईँको भनौँ न त्यो काम गरेको पैसाले तपाईँको एक महिनाको जीवन चल्ने खालको चाहिँ तपाईँको इन्कम हुनु पऱ्यो नि त, होइन? त्यो छैन नि त यहाँ, मूल्य छैन,
त्यो श्रमको मूल्य छैन। श्रम गर्ने मान्छेलाई पनि आफ्नो श्रमको अवमूल्यन र आफूलाई शोषण भएको अनुभूति छ।
अनुभूति छ। हो, त्यही त, त्यस्तो किसिमको अनुभूति छ। त्यो भए हुनाले जुन जुन पदमा जो जो बसे पोलिटिकल अथवा चाहिँ प्रशासनिक, उनीहरूले त्यो त्यो पद अनुसारको जिम्मेवारी वहन गरेनन् कि। त्यो नगर्नु पनि भ्रष्टाचार हो कि वास्तवमा भन्ने हो भने। टेबलमा अब गयो भने कोही पनि टेबलमा त्यो 10 to 5 हुँदैन नि, त्यो नहुनु भनेको पनि भ्रष्टाचार हो नि त, दुरुपयोग हो नि त त्यो।
अब सर, तपाईँ जापानमा अधिवक्ताको काम गरिरहनु भएको छ।
हजुर,
आजको दिनमा नेपाललाई हेऱ्यो भने एउटा गणतन्त्र दिवसको दिनमा सरकारले प्रस्ताव गरेको व्यक्ति अपराधमा संलग्न हुन्छ र उसले जेल जीवन बिताइरहेको व्यक्तिलाई चाहिँ माफी दिनको निम्ति प्रस्ताव गर्छ र अदालतले उल्टाइदिने अवस्था छ एउटा। र अर्को अवस्था हेऱ्यो भने नेपालका नेतादेखि प्रधानमन्त्रीसम्म अपराधी छुटाउन र बचाउन कसरी लागेको तपाईँ हामीले देखिरहेका छौँ।
त्यो प्रत्यक्ष देखियो, त्यो स्पष्ट देखियो।
र सँगै कानुन किनबेच हुन्छ भन्ने कुरा जनस्तरसम्मको भावनाले बोकेर हिँडिरहेको अवस्था छ। र यहाँको न्याय सम्पादन कस्तो हुन्छ तपाईँले देखिरहनु भएको छ। न्यायाधीश कसरी नियुक्त हुन्छ, सम्पादन कसरी हुन्छ, आम जनस्तरको तिनीहरूप्रतिको विश्वास कस्तो छ तपाईँले देखिरहनु भएको छ।
हजुर, हो।
उता तपाईँ जापानमा वकालती गरिरहेको व्यक्ति हुनुहुन्छ। अब जापान र नेपालको न्याय सम्पादनको विश्वास, तौर तरिका कस्तो हुँदो रहेछ यो बताउनुहोस् न।
पहिलो कुरो त यो विकास भएको देशहरूको न्याय सम्पादन भनेको तपाईँको एकदमै पारदर्शी हुँदो रहेछ, होइन? अनि अर्को कुरो चाहिँ के छ भने भ्रष्टाचारको चाहिँ तपाईँको कल्पनै गर्न सक्नुहुन्न कि, भ्रष्टाचारको चाहिँ कल्पना नै, कल्पनाभन्दा बाहिर भ्रष्टाचार हुन्छ भन्ने कुरो कसैले त्यहाँ गर्दै गर्दैनन् कि। भ्रष्टाचार हुँदैन भन्ने नै बढी चाहिँ के छ भने त्यो फिलिङ्स त्यो आउँछ।
मान्छेको त फिलिङ्स छ।
र अनि सरकारप्रति एकदम ट्रस्ट के जनताको, कि सरकारले गरेको चाहिँ हाम्रो वेलफेयरको लागि गरेको हो भन्ने नै हुन्छ। र अर्को कुरो चाहिँ कानुन चाहिँ यो ठुला र सानालाई जस्तो नेपालमा विभेद छ नि त, ठुलाले गरेको कानुनमा हतपत के छ भने उसलाई चाहिँ थुनिँदैन यहाँ, अथवा चाहिँ सजाय गरिँदैन भने त्यहाँ चाहिँ सबभन्दा ठुलालाई बढी फोकस हुन्छ कि, ठुलाले गल्ती गरिरहेको छैन भने पहिला हेरिन्छ, साना त पछि आउँछ कि। त्यो भए हुनाले जुन देशमा तपाईँको जस्टिस डेलिभर गर्दाखेरि एकदम क्लिन र एकदम ट्रान्सपरेन्ट हुन्छ नि, त्यो देशमा अरू कुराहरू चाहिँ सबै मिलेर जाँदो रहेछ। सबै के छ भने त्यसै आफसे आफ राम्रो भएर आउने कि। त्यो भएर हाम्रो पनि यहाँ चाहिँ जस्टिस डेलिभर गर्ने जुन एउटा खालको हुनुपर्ने हो त्यो पनि त्यति धेरै विकसित भएको छ जस्तो लाग्दैन मलाई, होइन? त्यो नभएको कारणले पनि यो अरू निकायहरूले त्यसमा खेलवाड गरिरहेको हो कि जस्तो लाग्छ कि मलाई।
अब अत्यन्त छोटोमा जवाफ दिनुहोस्। जस्तो यो ट्रान्सपरेन्सी इन्टरनेसनलको पछिल्लो रिपोर्टले के भन्छ भने नेपाल डेमोक्रेसी नभएका कन्ट्रीभन्दा, प्रजातन्त्र समेत नभएका राष्ट्रभन्दा भ्रष्टाचारको सूचकाङ्कमा माथि छ भन्छ एउटा।
त्यो त
र अर्को नेपालमा 60%का दरले नीतिगत भ्रष्टाचार यानि कि पोलिटिकल करप्सन बढेको छ भनेर भनिरहेको छ। यो सिनारियोलाई चाहिँ तपाईँले कसरी हेर्नुहुन्छ एज अ अधिवक्ता र अर्थशास्त्रीको हिसाबले?
होइन, त्यो त अब के छ भने अब ट्रान्सपरेन्सी इन्टरनेसनलदेखि लिएर विभिन्न वर्ल्ड ब्याङ्कदेखि लिएर होइन सबैले दिएको डेटा नै हो त्यो, होइन? हामीले पनि त्यो डेटाको आधारमा नै भन्ने हो। त्यो भएको हुनाले हाम्रो देशमा चाहिँ यो डेमोक्रेसीलाई चाहिँ के छ भने तपाईँको जसरी प्र्याक्टिस गर्नु पर्थ्यो नि त्यो प्र्याक्टिस गर्ने मान्छेहरूको नियत खराब भयो कि। मान्छेको सबभन्दा पहिला कुरा चाहिँ मैले सिकेको कुरा भने त्यो नियत रहेछ कि, एउटा एक नम्बर नियतै रहेछ। पदमा बस्ने मान्छेको नियत राम्रो छ भने त्यो सङ्गठन पुरै राम्रो हुने रहेछ। त्यहाँको मूल मान्छेको नियत राम्रो छैन भने चाहिँ सङ्गठन पुरै के छ भने नराम्रो हुने रहेछ कि। त्यो भए हुनाले हाम्रो अहिलेसम्मको जति पनि हामीले लिडरहरू जन्माएका छौँ, मानेको छौँ, उहाँहरूको नियत चाहिँ के छ भने देश बनाउने भन्दा पनि आफू बढी बन्ने भन्ने खालको चाहिँ बढी देखिन्छ।
सर, समाज यही हो, परिवेश यही हो, शिक्षा यही हो, स्वास्थ्य यही हो, नेता र नेतृत्व यही हो भने हाम्रो शासन व्यवस्थालाई सही ढङ्गले सञ्चालन गरिदिने नेता र नेतृत्वको बेइमानीका कारण र नियतका कारणले यो देश यो अवस्थामा पुगेको छ भने यसलाई चिर्ने कसरी होला?
यसमा चाहिँ मलाई आफ्नो विचार है, मेरो रिसर्चले देखेको अथवा संसारभरि भएको चाहिँ यो प्र्याक्टिसहरू हेर्दाखेरि के छ भने मान्छेले जहिले पनि सामाजिक असुरक्षा फिल गरिरहेको हुन्छ कि होइन। म चाहिँ भोलि बिरामी भयो भने मेरो उपचार कसरी गर्ने, म गरिब भएँ भने म कसरी खाने, मेरो जब चाहिँ लस भयो भने मेरो परिवार कसरी पाल्ने, म चाहिँ होइन 65 वर्ष भएपछि म रिटायर भयो भने मेरो नमरुन्जेलसम्म चाहिँ मेरो चाहिँ कसरी जीवन चल्ने भन्ने कुरामा चाहिँ मान्छेलाई डर लागिरहेको हुन्छ कि। त्यो भए हुनाले त्यसलाई चाहिँ विकसित देशहरूमा सामाजिक सुरक्षा भनेर भनिने रहेछ। त्यो भने चाहिँ के रहेछ भने तपाईँलाई राज्यले तपाईँको जन्मिने बित्तिकै तपाईँलाई चाहिने हेल्थको स्वास्थ्य सेवाको म्याक्सिमम् तपाईँलाई के छ भने सुविधा दिने, तपाईँसँग चाहिँ के छ भने तपाईँलाई सुविधा दिएर त्यो पैसा चाहिँ कम लाग्ने गर्ने, तपाईँ अफोर्डेबल बनाउने, एक नम्बर होइन। दोस्रो नम्बर तपाईँ अलिकति ठुलो भइसकेपछि तपाईँलाई अब विद्या शिक्षा एजुकेसन चाहियो। त्यो शिक्षा कम्तीमा तपाईँ 20-22 युनिभर्सिटीसम्म अथवा भएन भने पनि +2सम्म चाहिँ फ्रीमा पढाइदिने, दुईवटा कुरा भयो होइन। त्यो सँगसँगै तपाईँलाई अब त्यो बच्चा होइन 15-16 वर्ष, जापानमा त 15 वर्षमा त खानाको लागि भने नै पैसा दिन्छ कि, महिनाको यति पैसा चाहिँ ऊ 16 वर्ष नहुन्जेल 15 वर्ष नहुन्जेल चाहिँ पैसा दिन्छ उसलाई, एकजना बच्चा बराबर कति लाग्छ भनेर भने खाना पनि भयो। अब आफ्टर ग्रेजुएसन उसलाई के चाहियो? जब चाहियो। जब क्रिएट सरकारले गरेर आफ्टर 25, 22 चाहिँ आफ्टर 22 मात्रै होइन, अब ऊ जब गर्न सक्ने भइसकेपछि उसलाई जब चाहियो भने सरकारले उसलाई जब दिन्छ, दिनु पऱ्यो, उसले दिन्छ, दिनु पऱ्यो, त्यो पनि छ होइन।
दिन्छ र दिनु पर्यो, नभए बेरोजगार भत्ता दिनु पर्यो।
अनि त्यो उसले जब गर्छ होइन, जब गरिसकेपछि अब 65 भइसकेपछि ऊ रिटायर हुन्छ। रिटायर भइसकेपछि चाहिँ उसलाई नमरुन्जेलसम्म पेन्सन दिन्छ। यो सबै भइसकेपछि चाहिँ के छ भने पैसा अब चाहिन्छ, जम्मा गर्नुपर्छ भन्ने कन्सेप्ट नै आउँदो रहेछ कि। त्यो भएर जापानिजहरू चाहिँ के छ भने पैसा कमाउनै चाहँदैन कि, खालि आफ्नो दिनचर्या चलाउन चाहिँ खोज्छन्। पैसा कमाएर यसो नेपालमा जस्तो घर जग्गा यति धेरै बनाउने, करोडौँ ब्याङ्क ब्यालेन्स भन्ने यस्तो छैन नि त्यहाँ त। तर यो व्यवस्था चाहिँ हाम्रो सरकारले पनि यदि गरिदिन सक्यो भने मान्छेमा लोभ आउँदैन कि, अथवा चाहिँ भ्रष्टाचार गर्दैनन् कि, अथवा चाहिँ नियम कानुन चाहिँ नीति भ्रष्टाचार गर्दैनन् कि भन्ने जस्तो लाग्छ मलाई। यो नभएको कारणले यो जीवन चलाउनलाई
सर, यो कुरा तपाईँहरू जस्ता व्यक्तिहरू पनि प्रत्यक्ष वा परोक्ष रूपमा राजनीतिसँग जोडिनु भएको छ। नेपालका यी समकालीन नेता र नेतृत्वसँग तपाईँहरूको पनि उठबस छ।
हजुर
यी नेताहरूलाई तपाईँ बताउनुहुन्न, यिनीहरूले जान्दैनन्, बुझ्दैनन्, इच्छा शक्ति छैन वा संयन्त्रले नै काम गर्न सक्दैन, के हो त खास समस्या चाहिँ?
अनि यस्तो छ, यो के छ भने तपाईँको अब हामीहरूले पनि बेला बेलामा सेमिनार मिटिङ यस्तै होइन, नेपाल आउँदा जाँदाखेरि हुने चाहिँ विभिन्न किसिमको चाहिँ भेटघाटमा आफ्नो विचारहरू व्यक्त गर्ने क्रममा जापानमा यस्तो छ, अमेरिकामा यस्तो छ भन्ने कामहरू भएर धेरै वर्ष भइसक्यो हामीले भन्न थालेको पनि। त्यसको परिणामस्वरूप नै अहिले चाहिँ के छ भने तपाईँको अहिले होइन अब बुढ्यौली भत्ता दिने छ होइन, अब पेन्सन दिने कुराहरू भइरहेछ, अब सोसियल इन्सुरेन्स कामदारहरूको चाहिँ सोसियल इन्सुरेन्स गर्ने, सामाजिक चाहिँ होइन यो सुरक्षा गर्ने भनेर 33% लिने भन्ने कुरा भएको छ।
सामाजिक सुरक्षा
यो सुरु भएको चाहिँ त्यही नै कारणले हो। तर यसलाई प्रत्येक जनतामा व्यवस्थित गर्न नसकुन्जेल चाहिँ लोभ पैदा हुन्छ क्या।
यसले रिटर्न दिन सक्दैन।
त्यो भएर त्यो के छ भने प्रत्येक जनताले यसमा इन्क्लुड हुनु पर्यो कि। त्यो भएपछि चाहिँ पैसा चाहिँदैन नि त्यसपछि तपाईँलाई होइन, जन्मिने बित्तिकै स्वास्थ्य, शिक्षा अनि खानाको, त्यसपछि जब, त्यसपछि रिटायर भएपछि पेन्सन दिन्छ भनेपछि पैसा जम्मा गर्नु परेन। तर के चाहिँ हुनु पर्यो भने त्यसमा चाहिँ तपाईँको विकास देशमा चाहिँ के छ भने प्रत्येकजनाको एउटा अकाउन्ट हुन्छ कि, अनि एक वर्षभरिमा उसले कति कमायो त्यसको आधारमा उसले त्यो सुविधा पाउने कि। त्यो जबसम्म व्यवस्थित गर्न सकिएन तबसम्म चाहिँ फेरि व्यक्तिले पैसा लुकाउनु खोज्छ नि त। त्यसलाई डेटावाइज गऱ्यो भने चाहिँ यो राम्रो हुन्छ कि जस्तो लाग्छ मलाई चाहिँ।
ठिक छ, म अर्को प्रश्नमा गएँ। नेपालमा अहिले पछिल्लो समय हेऱ्यो भने अर्थतन्त्रका सूचकाङ्कहरू सुधारको बाटोतर्फ उन्मुख भएको देखिन्छ।
तर बजार भने चलायमान हुन सकेको छैन र लगानीकर्ताले सरकारप्रति भरोसा गर्न सकेका छैनन्। तपाईँ अर्थशास्त्रमै विद्यावारिधि गरेको व्यक्ति हुनुहुन्छ, यो परिदृश्यलाई चाहिँ कसरी हेर्नुहुन्छ?
अन्तर्राष्ट्रिय सिद्धान्तको आधारमा मैले भन्नुपर्दा जुन देशमा चाहिँ ब्याङ्कले नाफा धेरै कमाउने, व्यापारीले व्यापार चाहिँ के छ भने माथि ल्याउन नसक्ने भन्ने हुने बित्तिकै त्यो कन्ट्राडिक्टरी भयो कि होइन। ब्याङ्कको काम के हो भने देशमा रहेको चाहिँ प्राइभेट सेक्टरको व्यवसायलाई उसले चाहिँ प्रमोट गर्ने हो नि त होइन। कम्पनीहरूले, व्यक्तिहरूले गर्ने व्यवसाय, सानसानो व्यवसायहरूले प्रमोट गर्ने हो, तिनीहरूको चाहिँ धराशय हुँदै जाने। ब्याङ्कको चाहिँ के छ भने तपाईँको ब्याङ्कले दिने बोनस चाहिँ 25% हुने भन्नुको मतलब के हो भने 25% चाहिँ ब्याज लाग्यो कि। त्यो भने यो ब्याजलाई समायोजन गरेर हाम्रा नेपालमा भएको लोकल बिजनेसहरू चाहिँ के छ भने प्रमोट हुने खालको समायोजन चाहिँ तपाईँले हामीले गर्न सकेनौँ भने ब्याङ्क नाफा हुने, तर उसले लगानी गरेको कम्पनी चाहिँ धराशय हुने भन्नुको मतलब त सिद्धान्तको कन्ट्राडिक्टरी आयो नि त, भइरहेकै त्यही छ।
अहिले नेपालमा भइरहेको त त्यही नै हो।
अनि त्यो एनालाइसिस खोइ गरेको, यो हाम्रो नेसनल प्लानिङले खोइ गरेको, च्याम्बर अफ कमर्स हाम्रो यहाँ यत्रो छ खोइ गरेको होइन, अर्थ मन्त्रालयबाट खोइ गरेको। यो त यो ब्याङ्क किन खोलिन्छ? ब्याङ्क खोलिन्छ भने ब्याङ्कमा लगानीकर्ता लगानी गर्ने मान्छेलाई नाफा खुवाउनलाई खोल्ने होइन नि त। त्यो ब्याङ्क किन खोलिन्छ भने प्राइभेट सेक्टरको बिजनेसमा जब क्रिएट गर्ने होइन, व्यवसायलाई चाहिँ ठुलो बनाउनको लागि हो नि त। त्यो व्यवसायलाई ठुलो बनाउनको लागि ब्याङ्कहरूबाट जुन किसिमको कोअपरेट हुनु पनि त्यसको चाहिँ कन्ट्रारी भइरहेछ क्या, कन्ट्रारी। त्यो भएको कारणले हाम्रो अर्थशास्त्र एउटा बिग्रिनुपर्ने मेजर कुराहरूमा एउटा त्यो पनि हो कि जस्तो मलाई लाग्छ।
ठिक छ। र अर्को अब नीतिको कुरामा आउँछु म। सरकार विदेशी लगानी भित्र्याउने भनेर प्राथमिकताका साथ लगानी सम्मेलनको तयारी गरिरहेको छ, तर विदेशीहरू सम्भावनाका बावजुद पनि नेपालमा लगानी गर्न डराइरहेका छन्। उदाहरणको रूपमा हेऱ्यौँ भने आजियाटा पनि नेपालमा कानुनी प्रक्रिया देखाएर यहाँबाट स्केप भइरहेको अवस्था छ। यो के हो खास? कानुन नै झन्झटिलो हो,
होइन, यस्तो छ हेर्नुहोस्, अब यसमा तपाईँलाई म राम्रो उदाहरण के दिन्छु भने जापानमा तपाईँले विदेशी कसैले पनि एउटा व्यवसाय गर्नु पर्यो भने यति लाख चाहिन्छ, यति करोड चाहिन्छ कम्पनी बनाएर होइन, एउटा चाहिँ फरेन इन्भेस्टमेन्ट गर्नु पर्यो भने भन्ने कहीँ छैन। जति गरे पनि हुन्छ। त्यहाँ गएर तपाईँले 10 रुपियाँमा कम्पनी खोल्न सक्नुहुन्छ जापान जस्तो ठाउँमा। अब तपाईँको बिजनेस एउटा चाहिँ भनौँ बिजनेस होम इस्टाब्लिस गर्ने हो भने अमेरिकामा तपाईँको $1 लाख भनेको ल 1 करोड भइपुग्छ। नेपाल जस्तो गरिब देशमा चाहिँ के छ भने अहिले पहिला 5 करोड गरेको थियो, विदेशी आएर लगानी गर्नलाई पहिला कम्तीमा 5 करोड चाहिने, अहिले त्यो घटाएर 2 करोड गरेको छ। भन्नाले कस्तो भने त्यो विकसित उच्चतम G7 को देशहरूमा फरेन इन्भेस्टमेन्टलाई चाहिँ अट्र्याक्सन गर्नको लागि चाहिँ त्यहाँ चाहिँ कुनै पैसा यदि चाहिन्छ छैन।
डिपोजिट छैन
नेपालमा चाहिँ के छ भने 2 करोड 5 करोड चाहिन्छ भनेपछि त्यो कसरी विदेशी आउँछ यहाँ भन्नु त?
भनेको नीतिमै पनि समस्या छ।
नीतिमै पनि के छ भने ठुलो समस्या छ एउटा कुरा। अर्को कुरो चाहिँ के छ भने जापान नेपालको लगभग तपाईँको भनौँ न बिजनेस डुइङ कन्ट्रीको इन्डेक्समा हेऱ्यो भने तपाईँको 147th कन्ट्रीमा पर्छ, 147 नम्बरमा पर्छ क्या हामी, जबकि जापान 7औँ नम्बरमा पर्छ। भनेको किन बिजनेस गर्ने वातावरण भएको देशमा हाम्रो पर्दैन। हाम्रो मैले अहिलेसम्म तपाईँको लगभग 150वटा जति जापानिज कम्पनीहरूलाई नेपालमा मैले इस्टाब्लिस गराएँ कि लिगली सपोर्ट गरेँ यो 15-16 वर्षको बिचमा होइन। अब जापानमा पनि भनौँ न अब विदेशीहरूको हजारवटा भन्दा कम्पनी मैले बनाइदिएँ होइन, यो सपोर्ट गरेँ। तर नेपालमा के छ भने 2-3 वर्ष जति यहाँ कम्पनी बनाइसकेपछि यो गभर्मेन्टको लेन्दी प्रोसेस, कर्मचारीले दिने दुःख र त्यसपछि यहाँ नेपालमा भएको लोकल पार्टनरहरूले गर्ने टर्चर के को कारणले कोही विदेशीहरू सबै 2-3 वर्षपछि फर्कन चाहन्छ कि ब्याक टु होम के उनीहरू, त्यस्तो किसिमको वातावरण छ।
यहाँको झन्झटिलो नीति र विधानका कारणले गर्दा फर्किन चाहन्छ।
त्यो मात्र होइन, हाम्रो यहाँको लोकल पार्टनरहरू जुन छ नि उहाँहरूले चाहिँ के छ भने राम्रो ट्रिट गर्नुहुन्न कि, त्यो भएको जति सबै चाहिँ के छ भने ट्रान्सपरेन्ट हुँदैन। त्यो नहुने बित्तिकै जापान अथवा चाहिँ कोरिया अथवा अमेरिका जस्तो देशहरूको त्यहाँ चाहिँ नेपालमा त्यति धेरै ठुलो इन्भेस्टमेन्ट बढिरहेको जस्तो देखिँदैन। तर इन्डिया र चाइना जस्तो देशहरू जसले चाहिँ घुमाउरो बाटो धेरै अपनाउन सक्छ नि, उनीहरूको चाहिँ यहाँ चाहिँ के छ भने लगानी चाहिँ बढेको देखिन्छ, जसले हाम्रो नेपालको भनौँ न एउटा इन्फ्लुएन्स गर्छ।
उनीहरूले त यहाँको लमै इन्फ्लुएन्स गर्छन्, पोलिटिक्समै इन्फ्लुएन्स गर्छन्।
तर के भने उनीहरूको धेरैको लगानीको कारणले नेपालको उद्योग व्यवसायको प्रमोट त्यति भएको देखिँदैन कि। हुने चाहिँ के भने जस्तै जापानको चाहिँ टेक्नोलोजीको कन्ट्री हो नि त उता होइन, अब टेक्नोलोजी ट्रान्सफर गर्ने देश हो, संसारभरि ट्रान्सफर गरेको छ।
तपाईँको चाइना विकास भएकै जापानको टेक्नोलोजीले हो, कोरिया विकास भएकै जापानको टेक्नोलोजी हो। भनेपछि त्यस्तो किसिमको वातावरण चाहिँ के छ भने नेपालमा छ। त्यो भएको कारणले यहाँ चाहिँ फोरेन इन्भेस्टमेन्ट भित्रिन नसकेको हो।
अब यो विदेशी लगानी भित्रिने कुरा त आफ्नो ठाउँमा छ, पछिल्लो समय नेपालीहरूले पनि लगानी विदेशमा गरिरहेको अवस्था छ। जापानकै कुरा गर्ने हो भने त्यहाँ बियरमा लगानी छ, रेस्टुरेन्टमा देखिन्छ, त्यसै गरी रियल इस्टेटसम्मका लगानीहरू छन्। यो नेपालीले नै आफ्नो लगानीलाई चाहिँ, नेपालीहरूले आफ्नो पुँजीलाई चाहिँ विदेशमा लगानी गर्न किन चाहिरहेका छन्? यो त व्यापारिक घराना भनिनेहरूले पनि त्यही गरिरहेका छन् अहिले।
अनि यस्तो छ, अब तपाईँको जापानको हकमा हेर्ने हो भने करिब करिब जापानमा नेपालीहरू अहिले 1,72,000 हुनुहुन्छ। त्यो 1,72,000मा 8,000भन्दा बढी रेस्टुरेन्ट व्यवसाय जापान नेपालीहरू मालिक छन्, बुझ्नुभयो होइन? अब समग्र रूपमा एनआरएनको हामीले कुरा गऱ्यौँ भने 20 अर्ब खर्बभन्दा बढी चाहिँ लगानी हामी विदेशी, हामी नेपालीहरूको लगानी विदेशमा छ, 20 खर्ब भने कि होइन, त्यो भने धेरै हो नि त। त्यो भए हुनाले के छ भने यो त्यसरी किन विदेशमा बढी भयो, किन नेपालमा भएन भन्दाखेरि पहिलो कुरो चाहिँ मैले अघि तपाईँलाई भने होइन, त्यो हडल्सहरू धेरै छ, त्यो भएको कारणले पनि आउन नसकेको हो। र उता व्यापार गर्दाखेरि ट्रान्सपेरेन्टी छ, डुब्दैन भन्ने छ कि। यता व्यापार गर्दाखेरि प्रशासनिक झन्झट होइन, अनि त्यसपछि
र एक त राम्रो हुने भन्दा डुब्ने चाहिँ चान्सेस बढी छ।
डुब्ने चान्सेस बढी छ। अनि नीति नियम पोलिसी भनेको छिनछिनमा परिवर्तन गर्छ, सरकार पछि परिवर्तन गर्छ। सरकार, यहाँको सरकार भनेको तपाईँको 1 वर्ष 6 महिना 2 वर्षभन्दा बढी हुँदैन। तिनीहरू चेन्ज हुने बित्तिकै उसले अर्को पोलिसी लिएपछि त्यो इन्भेस्टमेन्ट त त्यो लङ टर्म नजाने भयो नि त। त्यस्तो कारणले पनि के छ भने भएको जस्तो देखिन्छ। तर मलाई कस्तो लाग्छ भने हामी 80 लाखभन्दा बढी के छ भने तपाईँको विदेशमा काम गर्ने नेपालीहरूको कम्तीमा तपाईँ 8देखि 10% मान्छेहरू चाहिँ हामी व्यापारी छौँ कि, विदेशमा व्यापारी छौँ कि, त्यो देशमा गएर हामीले व्यापार व्यवसाय गरेर जब क्रिएट गरेका छौँ। यदि यी मान्छेहरूलाई सानो सानो लगानी, एकजना मान्छेले 1 लाख लगानी गरेर एकजना मान्छेले देश विकासका लागि देशले भनेको प्रमुखता दिएको व्यवसाय भनेको पानी, जलविद्युत, पर्यटन, कृषि होइन, यो 4-5 वटा छ नि। यसको चाहिँ के छ भने नेपालभरि नै उद्योग खोलिदिने के, सहकारी खोलेर, र तिमीहरूले विदेशमा बस्नेहरूले नेपाल विकासका लागि लगानी गराऊ भनेर तपाईँको भनौँ न अब 50,000 जनालाई एकजनाले 1 लाख लगानी गर्यो भने तपाईँको 50 अर्ब त एक वर्षमा आउँछ यहाँ। तर व्यवस्थापन कसले गरिदिने? व्यवस्थापन चाहिँ यहाँ नेपालमा भएका प्राइभेट ब्याङ्कहरूले गरे जस्तो व्यवस्थापन हुनु पऱ्यो, चुस्त हुनु पऱ्यो कि, ट्रान्सपेरेन्ट हुनु पऱ्यो। त्यसो भयो भने हाम्रो देश विकास गर्न त हामीसँगै पैसा छ नि, ल्याउन यहाँ हामीलाई रिस्क भइरहेछ। यहाँ व्यवस्थापन कसैले गरिदिने हो र त्यसको ट्रान्सपेरेन्सी हुने हो र त्यो नडुब्नु पऱ्यो। त्यो नडुब्ने हो भने त
त्यो सुनिश्चित हुने हो भने यहाँ पुँजीको खडेरी छैन।
पुँजीको के आवश्यक हुनै छैन, हुनै छैन।
जस्तो एनआरएनएकै कुरा गर्यो भने पनि पछिल्लो समय त्यति धेरै लगानी नेपालमा बढेको देखिन्न र नेपालमा इन्भेस्ट गरेको देखिन्न।
हजुर।
निकै ठुलो चर्चाको बहसको विषय बन्यो, तर लगानी आउने क्रममा करिब शून्य जस्तै भयो। यो किन?
अनि यस्तो छ, अब यो के छ भने हामी एनआरएनहरूले पहिलो कुरो त तपाईँको नेपालको बजेटको 40% रेमिटेन्स एनआरएनहरूले पठाएको पैसा हो होइन। तपाईँले त्यो चाहिँ अब भनौँ न त्यो भित्रै त्यो लगानी पनि छ। लास्ट इयरमा यो लगभग करिब करिब 5 वर्ष लगाएर एनआरएनले नेपाल डेभलपमेन्ट फन्ड कम्पनी भनेर एउटा खोलेर 10 अर्बको कम्पनी एउटा बनाउन खोजिरहेछ। सरकारले 5% राख्ने, 95% चाहिँ एनआरएनहरूले राख्ने भनेर चाहिँ हामीहरूले पनि पैसा त्यहाँ जम्मा गरिरहेछौँ, बुझ्नु होइन। त्यस्तो 10 अर्ब हामी 20चोटि ल्याइदिन्छौँ क्या, 20चोटि ल्याइदिन्छौँ। तर त्यो लगानी गरेर जब क्रिएट गर्नु पर्यो, त्यो लगानी गरेर ट्रान्सपेरेन्सी गरेर त्यो चाहिँ लगानीकर्ताहरूलाई कति वर्षपछि फिर्ता हुने गर्नु पर्यो। त्यस्तो किसिमको चाहिँ वातावरण नभएको हुनाले त्यो त्यसरी चाहिँ एकैचोटि ब्लकमा आउन सकेका छैन। तर सानसानोहरू त धेरै आइरहेछ।
अहिले यो नागरिकतासँग जोडिएको विवादले पनि कतै एनआरएनएलाई नेपालमा लगानी गर्नको निम्ति चाहिँ डिमोटिभेट गरेको हो।
होइन। यो नागरिकता सम्बन्धी चाहिँ के छ भने अब नागरिकता अहिले जुन एनआरएन नागरिकता प्रदान गर्ने भन्ने नियम आयो यो लास्ट इयरको अक्टोबरबाट, त्यसबाट चाहिँ नेपालीहरू एकदम अहिले चाहिँ के छ भने एक्साइटेड भइरहेछ कि। त्यो वास्तवमा नागरिकता भनेर चाहिँ हामी यो एनआरएनहरूलाई झुक्काएको मात्रै हो। त्यो भनेको चाहिँ के हो भने पोलिटिकल पावर, पोलिटिकल चाहिँ त्यो क्रियाकलाप बाहेक अरू अधिकार दिया हो। त्यसलाई चाहिँ अमेरिकामा अथवा जापानमा त्यसलाई पर्मानेन्ट रेसिडेन्स भनिन्छ।
राजनीति र राजनीति नियुक्ति हुन पाइँदैन, अरू गर है तिमीहरूले भने हो। त्यो भए एउटा एक्साइटेड के भएको छ भने अब हामी नेपालमा सम्पत्ति छ भने पनि हाम्रो हुने भयो, किन्न पनि पाउने हो, बेच्न पनि पाउने हो, प्रमोट पनि गर्न पाउने हो, भएको उनीहरूले एकदम एक्साइटेड छ। तर अब यसलाई लगानी त्यो दिएको कारणले बढी लगानी भित्राउने हो भने चाहिँ के एउटा अर्को थप्नुपर्छ भने गैर आवासीय नेपालीहरू जसले विदेशको पासपोर्ट लिएको हुन्छ उनीहरूले एनआरएन नागरिकता लिनु पर्यो, पाउनु पर्यो र उनीहरू कुनै पनि बेला चाहिँ के छ भने नेपाल आउँदाखेरि जसरी चाहिँ नेपाली पासपोर्ट बोकेर आइन्छ, भिसा चाहिँदैन नि, त्यस्तो किसिमको बन्दोबस्त गर्न सक्यो भने यहाँ भएको लगानी पनि उनीहरूले लाँदैनन्, सम्पत्ति पनि लाँदैनन्, उता भएको लगानी पनि यहाँ ल्याउँछन् कि सहज रूपमा ल्याउन सक्छन्। अब भिसा चाहिने बन्दोबस्त अहिलेसम्म त भिसा चाहिने भनेको छ होइन, भिसा चाहिने भयो भने चाहिँ लगानी त्यति धेरै भनौँ न राम्रोसँग नआउन सक्छ त्यो चाहिँ।
अब यो आर्थिक कुरापछि म कानुनी र संविधानतका कुराहरूलाई उल्लेख गर्न चाहन्छु। नेपाल र जापानको सम्बन्ध आर्थिक विषयमा मात्र केन्द्रित छैन कि नेपालको संविधानसँग, कानुनी पाटोसँग जोडिएको छ र कतिपय कानुनका त ड्राफ्ट पनि हामीले जापानबाटै लिएको परिघटना छन्।
हजुर हजुर हो।
अहिले नेपालमा 2072 सालमा जारी भएको नेपालको संविधानलाई संशोधन गर्नुपर्छ भन्ने माग उठेको छ, यसलाई कसरी हेरिरहनु भएको छ?
होइन, अब संविधान पनि हेर्नुहोस्, अब कानुन मात्रै धेरै बनाएर पनि देश विकास भएको देखिँदैन होइन। हाम्रो नेपालमा तपाईँले भने जस्तै कति धेरै संविधानहरू बनिसक्यो होइन, 7वटा भने त अब 10-10 वर्षमा एउटा जस्तो भइहाल्यो होइन।
70 वर्षमा 7वटा संविधान।
त्यो भएर अब बेलायतमा हेऱ्यो भने कानुन धेरै छैन तर विकास छ होइन उनीहरूको। त्यो भए हुनाले अब यो अहिले चाहिँ जुन संविधान संशोधन गरौँ, यो थपौँ त्यो थपौँ भन्ने भन्दा पनि सबैजना चाहिँ स्टेक होल्डरहरू, त्यो पोलिटिकल स्टेक होल्डर, त्यसपछि economic stake holder, social stake holder सबैले के चाहिँ के छ भने नेपालको अहिले एक नम्बरमा नगरी नहुने भनेको मैले देखेको चाहिँ तपाईँको यो के भन्छ अर्थतन्त्रलाई कसरी बचाउने र यहाँको युवालाई कसरी जब क्रिएट गर्ने भन्ने नै एक नम्बर हो। त्यो चाहिँ अहिलेको संविधानमा भएका कुरोले जति पनि पुग्छ कि त्यो अहिले धर्म के गर्ने, राजा राख्ने कि नराख्ने भन्ने बहसमा जानुभन्दा
तर सर, कुनै पनि पार्टीको म्यानिफेस्टो हेरिने हो अथवा चाहिँ कुनै पनि नेता महाधिवेशनमा पार्टीभित्रकै नेता चुनिने समयमा तपाईँले भने जस्तै यति धेरै बेरोजगारीको खाडल भएको मुलुकमा म यति लाख रोजगारी सृजना गर्छु र अर्थतन्त्रलाई यो आँकडामा पुर्याउँछु भनेर कुनै पनि नेता र नेतृत्वले कमिटमेन्ट किन गर्दैन?
हो। त्यही त अहिले
त्यसका आधारमा नेता पनि किन छानिँदैन?
त्यही त अमेरिकामा चाहिँ ओबामाले म 10 लाख जब क्रिएट गर्छु भनेर एजेन्डामै राख्यो होइन। अनि त्यसपछि इन्डियामा चाहिँ के छ भने मोदीले म जब क्रिएट गर्छु भनेर उसले चुनावमा एजेन्डामै राखेको छ। तर हाम्रो नेपालको पोलिटिकल लिडरहरूले चाहिँ म यदि हाम्रो पार्टी सरकारमा आयो भने अथवा यदि म सांसद भएँ भने म यति जब क्रिएट गर्ने यस्तो आइडियाबाट ल्याउँछु भनेर कसैले अहिलेसम्म भनेको छ। त्यसको मतलब के हो भने हाम्रा नेताहरू चाहिँ के छ भने डिटेलमा काम गर्ने नेता छैन, बुझ्नु होइन? डेटामा भन्न सक्ने खालको छैन, खालि इन जेनरल मात्रै कुरा गर्न सक्ने
यिनीहरूले राजनीतिक प्रचारबाजी र कसैले रटाएको त्यो सैद्धान्तिक राजनीतिक भाषणबाजी बाहेक त्यो जो राजनीति गर्ने भनेको त जब जितिन्छ, जब सरकारमा गइन्छ तब त म्यानेजरियल पोस्टमा बसेर काम गर्ने हो, त्यो नै यिनीहरूले जानेका छैनन्।
बाहेक। हो हो
आजको सार, मुलुकको समस्याको सार यही होइन त?
हो मुलुक सार त्यो, किनभने प्रधानमन्त्री हुनु भनेको चाहिँ देशको सिइओ हुनु हो नि त होइन, ब्याङ्कको सिइओ जस्तै हो नि उसले होइन।
एक्ज्याक्टली। तर ऊ प्रधानमन्त्री बनेर आउनुभन्दा पहिला न कुनै प्राइभेट इन्स्टिट्युसनमा काम गरेको छ, न कसैलाई रोजगारी दिएको छ, न काम गर्ने वर्किङ कल्चर बोकेर आएको छ, न त्यो रिसोर्सलाई म्याक्सिमम युटिलाइजेसन कसरी गर्ने भन्ने कुरा स्किल्ड छ उसँग,
त्यो पनि हो। अनि अर्को नेपालको राजनीतिक संस्कार हेर्दाखेरि चाहिँ के छ भने राजनीति गर्न सक्ने, धेरै बोल्न सक्ने होइन, भाषण गर्न सक्ने होइन, घर चलाउन नसक्ने, व्यवस्थापन गर्न नसक्ने, आर्थिक अनुशासन कायम गर्न नसक्ने बढी छ कि।
भाषणबाजी गर्न सक्ने।
त्यो भएको हुनाले तपाईँले भने जस्तै अब अहिले चाहिँ के कुरा भइरहेछ भने राजनीतिक चेन्ज चाहिँ ल्याउन सक्यो तर आर्थिक चेन्ज ल्याउन चाहिँ सकिएन। त्यो कारण किनभने आर्थिक चेन्ज ल्याउने विषयमा त्यति धेरै पढेका नेताहरू नै छैनन् जस्तो लागिरहेको छ मलाई, अथवा चाहिँ भनौँ त्यो ब्युरोक्राट्सहरूले पनि भनौँ त्यो त्यतातिर लगिरहेको छैन जस्तो लाग्छ कि मलाई। त्यो कारणले अब बाहिर गयो भनेर
त्यो ब्युरोक्राट्समा पनि क्रिम ह्युमन रिसोर्स ब्युरोक्रेसीतर्फ गएकै छैन। फेरि
गएको छैन, त्यो गएको छैन। खालि त्यो अलिकति भनौँ न हाम्रो चाहिँ एउटा फेड्युल खालको कि एउटा चाहिँ सामन्ती खालको समाज छ नि त, होइन, सामन्ती खालको समाज छ कि कस्तो भने एउटा मान्छे माथि गयो अनि त्यसको चाकडी गर्ने चाकडी गर्ने चाकडी गर्ने होइन, त्यस्तो मात्रै बढी छ नि त।
टेक्नोक्राट टाइपको।
राजनीति पनि हेर्नु न त्यस्तै छ, त्यो कर्मचारी तन्त्रमा पनि त्यो माथिले जे भने त्यो एउटै मान्छेले सबै त गर्न सक्दैन नि त।
अब नेपालमा अहिले संविधान संशोधन गर्नुपर्छ भन्दा गणतन्त्र, सङ्घीयता र धर्मनिरपेक्षतामाथि प्रश्न छ। यदि यी प्रावधानहरूलाई हटायो भने यो संविधान बाँच्न सक्ने, यो व्यवस्था बाँच्न सक्ने अवस्था रहन्छ वा रहँदैन?
होइन, यस्तो छ, यो के छ भने गणतन्त्र भनेको चाहिँ अब अरू देशको व्यवस्था हेर्दाखेरि हाम्रो देशमा यो गणतन्त्रको व्यवस्था भनेको एकदम राम्रो जस्तो लाग्छ मलाई होइन। शासकीय व्यवस्था चाहिँ जुन किसिमको अहिले छ नि हाम्रो लोकतान्त्रिक व्यवस्था, त्यो भनेको संसारभरि भएको व्यवस्थामा सबैभन्दा राम्रो व्यवस्था। तर यसमा के एउटा चाहिँ छ भने आर्थिक व्यवस्था चाहिँ के छ भने यो सोसियलिजम हुनुपर्ने छ कि आर्थिक जुन अर्थतन्त्रको जुन व्यवस्था छ नि देशको शासकीय स्वरूप चाहिँ डेमोक्रेसी र लोकतन्त्र हुनुपर्ने छ। तर अर्थतन्त्र चाहिँ कस्तो भने तपाईँको पुँजीवादीतिर बढी होइन कि सोसियलिजमतिर बढी के, समाजवादीतिर बढी के। भन्नुको मतलब सबै जनताहरूको राज्यको स्रोतमा पहुँच पुग्ने खालको हुनुपर्ने छ कि।
यही मानेमा मैले तपाईँलाई एउटा प्रसङ्ग जोडेँ, if I am wrong you can correct me. जस्तो नेपालमा कस्तो शासकीय संरचना चलाउने, कतिवटा सरकार बनाउने, प्रदेश संरचना राख्ने कि नराख्ने भन्ने कुरा राजनीतिक दलको इच्छा, चाहना र रुचिमा, पोलिटिकल एजेन्डामा र अझ भन्ने हो भने पोलिटिकल पपुलिजम एजेन्डामा सेटिङ गरिएको छ। यो प्रदेश राख्ने कि नराख्ने भन्ने विषय त नेताले अथवा राजनीतिक एजेन्डा हो कि यो इकोनोमिकल एजेन्डा हो?
होइन, वास्तवमा चाहिँ के भने अब 240 वर्ष हामी चाहिँ यो एउटा एकदम भनौँ न एउटा सेन्ट्रलाइज एउटा चाहिँ शासन व्यवस्थामा हामी बस्यौँ होइन, केन्द्रीकृत भनौँ न, एकदमै केन्द्रीकृत के सेन्ट्रलाइज होइन।
सेन्ट्रलाइज।
अनि त्यसपछि त्यो सेन्ट्रलाइज त्यो पावरले के गर्यो भने गाउँ गाउँको बसेको मान्छेहरूको राज्यको स्रोतमा पहुँच पुगेन। त्यो भए हुनाले के यसलाई चाहिँ पहुँच पुगेन के को भने आर्थिक स्रोतको, आर्थिक स्रोतको पहुँच पुगेन भने हो कि त्यो चाहिँ त्यो पहुँच पुर्याउनको लागि यो सङ्घीयता ल्याएको हो कि वास्तवमा, बुझ्नु होइन। त्यो पहुँच पुर्याउनको लागि क्षेत्र बनाएर क्षेत्र क्षेत्रमा होइन सबैलाई पहुँच पुऱ्याउँ र अनि त्यसबाट पनि अझ पहुँच नपुग्नेहरूको चाहिँ त्यो स्थानीयमा चाहिँ पहुँच पुऱ्याइदिउँ। पहुँच चाहिँ के को पुर्याउन खोजेको हो भने आर्थिक, राजनैतिक र सांस्कृतिक तिनवटा हो नि त। तर के
तर विडम्बना 70-80% खर्च नै प्रशासनिक खर्चमा गइरहेको छ।
त्यही त। अब अहिले चाहिँ किन त्यस्तो विरोध आएको भने कमाउन नसकेर खर्च बढी देखियो कि, कमाउन नसकेर खर्च बढी देखियो नि त होइन। तर
सकेको भए त
कमाएर गर्नुपर्ने मान्छेले कमाउन सकेन कि, खर्च चाहिँ बढी देखियो। तर अब त्यो चाहिँ के भने अब अहिले इस्टाब्लिस भर्खर हुँदैछ नि, त्यो भएको हुनाले फेरि हामीले सेन्ट्रलाइज गऱ्यौँ भने चाहिँ त्यो गाउँको जनताहरूले कहिले पनि सुख पाउँदैन हेर्नुहोस्। किनभने जस्तै एउटा मैले सानो उदाहरण दिउँ तपाईँको होइन, एउटा गाउँको मान्छे मेयर हुन्छ भने त्यो मेयरको वरिपरि भएको मान्छेले त्यो नगरपालिकामा भएको आर्थिक स्रोतमा पहुँच पुग्छ क्या, चिने जानेको त उनै हुन्छ नि। भोलि चाहिँ त्यस्तो भएन भने, केन्द्रीकृत भयो भने त त्यो गाउँको मान्छेको त राज्यको स्रोतमा अथवा यहाँबाट पठाएको बजेटमा पहुँच हुँदैन कि। त्यो भए हुनाले यो जुन किसिमको अहिले सङ्घीयता जुन छ नि, तीन प्रकारको सरकार चाहिँ ठिक छ होइन, त्यसमा चाहिँ उपनिषद, तर कमाइदिनु पर्यो क्या। जस्तै जापान जस्तो देशमा प्रशासनिक खर्च 10 देखि 20% हुन्छ, 80% चाहिँ के हुन्छ त सबै जनतामा पहुँच पुग्छ क्या त्यो आर्थिक स्रोतले। यहाँ चाहिँ के हुन्छ भने तपाईँले अघि भने जस्तै 90% चाहिँ आर्थिक के भन्छ प्रशासनिक खर्च, 10% विकास हुन्छ 10%ले हुँदै हुँदैन नि, त्यो त हुनै सक्दैन नि।
प्रशासनिक खर्च हुन्छ। त्यो पैसाले के बन्छ? न एउटा पुल बन्छ, न सडक बन्छ, न के बन्छ।
पुल बन्छ, सडक बन्छ। त्यो भएर यो अहिले चाहिँ के छ भने यो हामीले प्रशासनिक खर्चलाई कसरी घटाउने र अनि यो सबै निकायहरूले कसरी चाहिँ भनौँ न कमाउने भन्ने खालको चाहिँ गर्न सक्यो भने चाहिँ हुन्छ।
ठिक छ,
कमाउन नसकेर यसो यसो भने हो कि।
ठिक छ। अब यो संविधानभित्रै उठेका प्रश्न र तपाईँ जुन मुलुकमा बसेर काम गरिरहनु भएको छ त्यतातर्फ म जोड्न चाहन्छु। नेपालमा अहिले संविधान संशोधन गर्नुपर्छ भन्नेहरूले राजालाई हटाएर सांस्कृतिक राजाको रूपमा चाहिँ पूर्व राजालाई चाहिँ विराजमान गराउनुपर्छ भन्ने बहस पैरवी गरिरहेका छन् र त्यो राजा जापानको राजा जस्तो हुनुपर्छ भनेर भन्छन्। खास जापानमा कस्तो राजा छन्, के गर्छन् तिनले?
होइन, अब जापानको राजा त तपाईँको के छ भने अब जुन सेकेन्ड वर्ल्ड वार भयो होइन, त्यो जापानको राजा चाहिँ किन राखिएको भने सिम्बोलको रूपमा यदि त्यो नराखियो भने विद्रोह हुन्छ। र अमेरिकाले के छ भने अब युद्ध त जित्यो, जित्दैमा त्यहाँ कन्ट्रोल हुँदैन नि त। त्यो भए हुनाले जनताले धेरै त्यो राजाप्रति ट्रस्ट भएको हुनाले त्यसलाई चाहिँ राखेर अहिलेसम्म कन्टिन्यू गरिरहेको हो। तर त्यहाँको राजा कुनै किसिमको सक्रियता छैन, होइन, न विवादमा आउँछ, ऊ चाहिँ एकदम लो प्रोफाइलमा बसेर काम गर्छ।
न विवादमा आउँछ
तर हाम्रो चाहिँ के छ भने राजतन्त्र हामीले अनुभव गरे अनुसार अहिलेसम्म हेर्दाखेरि त हाम्रो राजतन्त्र भनेको जहिले पनि एक्टिभ राजतन्त्र हो, होइन। तर त्यो 250-40 वर्षको राजतन्त्रकोमा एउटा चाहिँ 75 जिल्लामा सबै गाउँमा स्कुल पनि पुगेन। 240 वर्ष शासन गर्नु भनेको त कति पुस्ता हो नि त, होइन। त्यो भएर त्यो एकदमै केन्द्रीकृत भयो है, त्यो भएर यसलाई चेन्ज गरौँ भनेर गरेको हुनाले फेरि राजा राख्ने भन्ने कुरा आउनुको मतलब के हो भने केन्द्रीकृत गर्नु हो क्या, त्यो केन्द्रीकृत गर्नु हो। त्यो भए हुनाले हामी भएको अधिकार त स्थानीय निकायलाई दिएर आर्थिक पहुँच पुऱ्याउँ सबैलाई भनेर लागिरहेको बेलामा अहिले चाहिँ जापानको जस्तो राजा राख्ने अथवा चाहिँ लन्डनको इङ्ल्यान्डको जस्तो राजा राख्ने भन्ने यो तुक तर्क कुनै पनि अहिलेको परिस्थितिमा आउँदैन, यो गर्न पनि हुँदैन यो, होइन। त्यो गर्दाखेरि हाम्रो गाउँ दूर दराजको यो जातीय विभेदता जुन भएको ठाउँको मान्छेहरूको विकास त्यति हुँदैन, गाउँको विकास चाहिँ पटक्कै हुँदैन कि।
भनेको अहिले संविधानले जे जे कुरालाई निर्देशित गरेको छ, बरु हामीले जनस्तरबाट दबाब खडा गरेर नेता र नेतृत्वलाई सुधारेर यही व्यवस्था मार्फत मुलुकलाई समृद्धिको बाटोमा डोर्याउनु पर्ने आजको आवश्यकता हो।
हजुर हजुर सुधारेर, हजुर, आजको आवश्यकता त्यही नै हो, अरू चाहिँ होइन।
हस्, कार्यक्रममा सहभागी भइदिनु भयो, महत्त्वपूर्ण विचार राखिदिनु भयो, म धन्यवाद व्यक्त गर्छु।
हस् हस्, thank you, हस्, thank you, नमस्ते, धन्यवाद।
धन्यवाद। दर्शकवृन्द, आजका लागि पावर अफ टकको समय सकिएको छ। हेर्दै गर्नुहोला योहो टेलिभिजन। नमस्ते।